त यो समस्याबाट बिउजिनका लागि तपाईँ हामीहरूले जो यो शरीर र यो शरीरमा रहेको अदृश्य तत्त्व, जसको कारणले यो शरीर सबै चलिरहेको छ, तपाईँ हाम्रो दिमाग पनि चलिरहेको छ, दिमाग स्वरूप तत्त्व जो यहाँ तपाईँ हाम्रो शरीरमा तपाईँ हामीले यसलाई कसरी जान्नुपर्छ भन्ने चेक एन्ड ब्यालेन्स गर्ने हो भने एउटा मृत्युमय शरीरलाई याद गरौँ अनि जिउँदो शरीरलाई दुईटालाई एकै ठाउँ राखेर हेरौँ, त्यहाँ के के छैन, यहाँ के के छ, अनि के के चाहिँ मर्दो रहेछ, के के चाहिँ मर्दो रहेन रहेछ भनेर धेरै चिजको अनुसन्धान गर्न सकिन्छ। यहाँ नदेखिने चिज पनि छन्, त नदेखिने चिज अहिले नै नमर्ने चिज पनि छ तपाईँ हाम्रो शरीरमा। त एउटा यो मन भन्ने जो त तपाईँ हाम्रो छ, बुद्धि भन्ने अन्तःकरण छन् अनि सूक्ष्म इन्द्रियहरू छन्। यो स्थूल इन्द्रिय त तपाईँ हाम्रो मर्छ, त स्थूल इन्द्रिय त तपाईँ हाम्रो देखिन्छ, तर सूक्ष्म इन्द्रिय देखिँदैन अनि मन पनि देखिँदैन। तपाईँ हामीहरू अनुभूति गर्न सक्छौँ मनलाई, बुद्धिलाई पनि बुद्धि भन्ने यस्तो चिज हो भनेर अनुभूति गर्न सक्छौँ। तपाईँको चित्तलाई पनि केही मात्रा अनुभूति गर्न सक्छौँ, अहङ्कारलाई पनि केही मात्रा अनुभूति गर्न सक्छौँ। यी तीन चारैवटा भित्रका करणहरू र सूक्ष्म इन्द्रियहरू अदृश्यमै छन्, सूक्ष्ममा छन्, त्यसले गर्दा यिनीहरू पनि देखा पर्दैनन्। तर यिनीहरू तपाईँको स्वरूपसँग काहीँ पनि मेल खाँदैन। तपाईँको स्वरूप हो स्वबोध तत्त्व, बोध तत्त्व स्वरूप जो आत्मा हो, त त्यो तपाईँको यो न मन त्यहाँ पुग्दछ, न मनले जान्दछ, न बुद्धिले जान्दछ, न चित्तले जान्दछ, न अहङ्कारले जान्दछ, न इन्द्रियहरूले जान्दछन्, न प्राण उपप्राणले नै जान्दछ। त त्यसले गर्दा तपाईँ हामीहरूले यो जान्नेवाला पनि उयो, जानिनेवाला पनि उयो, दुइटै। तर त कसरी जानिन्छ भन्दा तपाईँ हामीहरूले सारा प्रकृतिबाट तपाईँको विचार मुक्त भएपछि जानिन्छ। त त्यो जान्नको लागि तपाईँ हामीहरूले बाहिरी वृत्तिबाट फर्किनु पर्ने हुन्छ। बाहिरी वृत्ति के हो? शरीर म, यो म हुँ, यो मेरो हो भन्ने वृत्ति, यो बाहिर वृत्ति हो। तपाईँ हामीहरूलाई हिजो पनि तपाईँ हामीहरूले सुनेको थियो नि, बहिर्मुखता अन्तर्मुखता भन्ने। त बहिर्मुखताबाट तपाईँ हामी अन्तर्मुखी हुनुपर्ने हुन्छ, अनि मात्रै यो कुरा जानिन्छ। जब मनुष्य आफ्नो स्वरूपमा जाग्दछ तब जो दृश्य प्रपञ्चमा जाग्दछ त्यो आफ्नो स्वरूपमा सुतिरहेको हुन्छ, आफ्नो स्वरूपमा सुतिरहेको हुन्छ। तपाईँले आफ्नो स्वरूप जानेको हुँदैन, यही शरीरलाई नै म मानिरहेको अवस्था छ। तपाईँ जो आत्मा चैतन्य स्वरूप तत्त्व हो, स्वतत्त्व स्वबोध तत्त्व, त त्यो एक कालमा दुइटै नै हुँदैन, एक कालमा दुइटै नै हुँदैन। यदि कोही कसैले भन्छ मेरो हातमा दीपक छ, त कसैले भन्छ मेरे हात में दीपक है, मेरे हात में, यदि कोही कहे मेरे हात में दीपक है, मेरो हातमा दियो छ। तपाईँ हामी बिहान पूजन गर्छौँ, बेलुका अर्चा आरतीहरू केही केही गर्छौँ, तपाईँ हाम्रो हातमा दियो बालेको हुन्छ या आरती राखिएको हुन्छ, त्यो पनि बत्ती नै हो र दियो राखे पनि बत्ती नै हो। तपाईँले जे राखे पनि यहाँ के दिँदै बताउँदैछ उदाहरण दृष्टान्त, तपाईँ हाम्रो हातमा दीपक छ, दियो छ। और मैं अंधेरे को दिखता हूँ। त त्यहाँ हातमा दियो त छ, तर तपाईँ के देखिरहनु भएको छ? अँध्यारोलाई देखिरहनु भएको छ। तो समझना चाहिए कि क्या तो उसके हात में प्रकाश रूप दीपक नहीं है। त ऊ हातमा दियो छ तर उसले अँध्यारो देखिरहेको छ भन्ने यहाँ उदाहरण दिइँदैछ। त्यो कसको उदाहरण हो, केलाई देखायो, दीपक के हो र उसले अँध्यारो चाहिँ किन देखिरहेको छ, यो दृष्टान्त दिइरहेको छ, नभुल्नु होला, पक्रिनु होला। त उसके हाथ में प्रकाश रूप दीपक नहीं है अथवा वह अंधेरा नहीं देखता, त वह अंधेरा नहीं देखता। तब त्यो किन भनिरहेको छ? त उसकै हातमा दियो छ, फेरि उसले अँध्यारो देखिरहेको छ भनेर चाहिँ भनिरहेको छ। के उसको हातमा दियो छैन, उसले के अँध्यारो देख्यो भन्ने प्रश्न हो। न अगले 4 श्लोकों में सर्वात्मा भाव की बंध मुक्ति हेतुता बताते हैं। त अब यहाँ आउने जो 4 श्लोकमा 339 श्लोक, 40 श्लोक, 41 श्लोक, 42 श्लोक, त यिनीहरूमा त त्यो बन्धनबाट मुक्तिको हेतु कसरी हुँदछ? हामी कर्म बन्धनमा त छौँ, हामी यो जीवात्मा कर्म बन्धन, शरीरलाई त लाग्दैन हेर्नुहोस् कर्म बन्धन। यसले जे जे गरे पनि यसको डेस्टिनेसन भनेको खरानी हुने हो कि मट्टीमा दबाइयो भने त्यहीँ कुहिएर माटोमा मिल्ने हो, पानीको भाग पानीमा मिल्ने हो। त त्यो तपाईँ हाम्रो शरीरको कुरा भयो। तर यहाँ जीवात्मा चाहिँ कर्म बन्धनमा फस्दछ, उसले आफ्नो स्वरूप बिर्सिएका कारण, यो शरीरलाई म मानेका कारण। तपाईँ हामी यही शरीरलाई म मानिरहन्छौँ। तपाईँ हामी जस्तो साधारण व्यक्ति मात्र होइन, विद्वानहरू पनि यसैमा अल्झिरहेको देखिन्छ। तपाईँ हामीहरूले राम्ररी फर्केर हेरौँ त, म बाहुन हुँ, म पण्डित हुँ, म साधु हुँ, म सन्त हुँ, त्यो शरीरलाई भनिरहेको हामी त्यो अवस्था छ। त भित्रको तत्त्वलाई हेरौँ त त्यो कुनै न जाति हुन्छ, न सम्प्रदाय हुन्छ, न साधु हुन्छ त्यो भित्रको तत्त्व, न असाधु हुन्छ, न साधु सन्त आदि पनि हुँदैन। त्यो न विद्वान हुन्छ, न पण्डित हुन्छ, न पुरोहित हुन्छ त्यो भित्रको चिज। त त्यसको त कुनै पनि यो उपाधि हुँदैन, उपाधि रहित चिज हो, कुनै गुण रहित चिज हो। त्रैगुण्य विषय अवेदा निस्त्रैगुण्य भव अर्जुन, गीतामा भगवान भन्नुहुन्छ। त्यो कुरा निस्त्रैगुण्य छ, कुनै पनि गुण छैन उसमा। यो भगवान कृष्ण गीतामा बताउनुहुन्छ। त तपाईँ हामी सबैले जान्नुपर्ने कुराहरू हुन् यिनीहरू। त तपाईँको स्वरूप निस्त्रैगुण्य छ। त यो शरीर गुणत्रय युक्त छ। त तपाईँ हामीले छुट्याएर बुझ्नुपर्छ, शरीर एक चिज हो, तपाईँ अर्को तत्त्व, शरीर अर्कै हो। शरीर पञ्चमहाभूतबाट बनेको यो स्थूल शरीर हो, यो अन्नमय शरीर हो। यो अन्नमय शरीरभित्र प्राणमय शरीर, प्राणमय शरीरभित्र मनोमय शरीर, मनोमय शरीरभित्र विज्ञानमय शरीर, विज्ञानमय शरीरभित्र आनन्दमय शरीर, आनन्दमय शरीरदेखि पर अलग छ यो जो तपाईँको स्वरूप हो, जो आत्मा चैतन्य तत्त्व। त यो पाँचैवटा के हो? तपाईँ हाम्रो यो प्रकृति हो, तपाईँ हाम्रो प्रकृति रूप हो यो। यो शरीर आफू होइन, तपाईँ हामीहरूले यसमा आफू तत्त्व रहेको कारणले यसलाई आफ्नो मानेको, आफ्नो। किनभने तपाईँ हामी यो घरमा बस्दा घरलाई आफ्नो मान्छौँ, तर घरै त तपाईँ होइन नि। त त्यस्तै प्रकारले यो शरीरमा आत्मा छ, आत्मा यो शरीर होइन। शरीर चाहिँ आत्माको बस्ने घर मात्र हो। त्यसै कारण आत्माले शरीरलाई आफू मान्न गलत हुन्छ। तपाईँ हामीहरूले जति नै शरीर आफू हो भने पनि तपाईँ शरीर हुन सक्नुहुँदैन, किनभने तपाईँ शरीरदेखि भिन्न तत्त्व हो। सबै मनुष्यको शरीरमा यही छ। यो अहिले जो पदम ढकालले हजुरहरूलाई बताइरहेको छ, यसको कुनै पनि भिन्नता तपाईँ हामीहरूले चाहेर पनि बन्न सक्दैनौँ, चाहेर पनि। न हामी सम्प्रदाय बन्न सक्छौँ, या आत्मा न सम्प्रदाय बन्छ, न जातिपाती बन्छ, न मत मतान्तर बन्छ, न विद्वान बन्छ, न लाटो सिधा बन्छ। यो त आत्मा त आत्मा हो, आत्मा हो। यसको कुनै अर्को उपाधि हुन सक्दैन। अनि ईश्वर पनि त्यस्तै हो। ईश्वरका अनेक रूप छन्, अनेक नाम छन्, तर ईश्वर न अनेक छ, न अनेक उसको न नाम छ। रूप भएपछि नाम हुने हो, जब रूप छैन नाम पनि हुँदैन। अकथ अनाम अरूप छ यो चिज। तपाईँको आत्मा पनि अकथ अनाम। अकथ मतलब जो बनिएको होइन, सृष्टि भएको होइन, न कहिले बिग्रिँदैन पनि, बनिँदैन पनि यो चिज। यो तपाईँ हाम्रो शरीरमै छ अहिले, तर यो शरीर होइन।
शरीर उसको प्रकाशको कारणले, ऊ रहेका कारणले शरीरले मैले जानेको जस्तो अनि आफू शरीर भएर मैले जानेको, मैले गरेको, मैले देखेको, मैले सुनेको, मैले सुँघेको आदि इत्यादि अहमभाव अहङ्कार आइरहेको छ। र त्यो तपाईँ हामीहरूले बदल्नुपर्छ। तपाईँ हाम्रो भाव विचार